आदरणीय दर्शक महानुभावहरू, तपाईलाई चाहिँ म क्रोएसियाको चाहिँ गाउँतिर चाहिँ हामी काम गर्दाखेरि घुम्न जाँदाखेरिको दृश्य मैले खिचेको थिएँ, त्यो चाहिँ तपाईँहरूमा देखाउने कोसिस गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? कामको सिलसिलामा म चाहिँ कन्स्ट्रक्सनमा काम गर्थेँ क्रोएसियामा, ब्लू ह्यामरमा। अनि त्यसै क्रममा हामी चाहिँ गाउँमा एउटा घर चाहिँ बनाउनु पर्ने थियो। त्यसको लागि हामीले त्यो स्काइफोल्डिङको सामानहरू लिएर गएर स्काइफोल्डिङ चाहिँ त्यहाँनिर जोड्नु पर्ने थियो। अनि त्यही क्रममा जाने क्रममा चाहिँ मैले चाहिँ गाडीबाट यसो भिडियो बनाएको थिएँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई यसो मेरो अनुभव, अब मैले देखेको कुरो क्यामेरामा चाहिँ यसो कैद गरेर चाहिँ मेरो युट्युब च्यानलमा हालेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, प्रतिक्रिया दिनुहोस्। यस्तै यस्तै अब म कता कता जान्छु होइन घुम्न भन्दा पनि अब कामको सिलसिलाले केले गर्दाखेरि यसो अनि मोबाइलबाट यसो खिच्थेँ चाहिँ तपाईँहरूको सामुमा अब कस्तो लाग्छ होइन, यसो अब आफूले देखेको कुरोहरू राम्रो लागेको कुरोहरू यसो भिडियो गरेको छु, हेरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो यो बिर्तामोड अनलाइन टिभी, यो टिभी युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। के कस्तो लाग्छ होइन कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला, कस्तो खालको भिडियो चाहिँ तपाईँहरूलाई मनपर्छ होइन। म चाहिँ अहिले चाहिँ पोर्चुगलमा छु। यहाँ क्रोएसियाबाट चाहिँ यता पोर्चुगल आएको लगभग 4 महिना जति भयो। 4-5 महिना अगाडि खिचेको यो चाहिँ क्रोएसियामा, क्रोएसियाको यो चाहिँ गाउँतिर हामी जाग्रेबमा बस्यौँ। जाग्रेबदेखि उता जाग्रेबकै गाउँ हो हुन्छ, तर यो चाहिँ एकदम टाढो, सहरदेखि निकै टाढो, 1-1.5 घन्टाको बाटो थियो। अनि त्यही भएर मैले चाहिँ यो भिडियो यसो मोबाइलमा बनाएको। कस्तो खालको तपाईँहरूलाई भिडियो मनपर्छ होइन, म कोसिस गर्नेछु बनाउन। तपाईँहरूले पनि साथ सपोर्ट गरिदिनु होला। म अब यो अहिले गाउँ भयो होइन, म सहरतिरको जाग्रेब, क्रोएसियाको राजधानी जाग्रेब हो। जाग्रेबको पनि भिडियोहरू मैले बनाएको छु, त्यो पनि अब एक दुई दिनमा म हाल्नेछु। अनि त्यस पछाडि अनि अब क्रोएसियाबाट हामी पोल्यान्ड गएको थियौँ। पोल्यान्ड जाँदाको भिडियोहरू पनि छ मसँग, त्यो पनि अपलोड गर्नेछु। साथै अनि म पोर्चुगलमा आएर पनि म फारो भन्ने ठाउँमा गएको थिएँ। फारो चाहिँ एकदम गाउँ हो, एग्रिकल्चर एरिया, त्यसको पनि भिडियो हाल्नेछु। र मैले पोल्यान्डमा घुमेको त्यसको पनि भिडियोहरू मसँग प्रशस्त छ। म त्यो पनि तपाईँहरूको सामु म अब बिस्तारै हाल्नेछु। त्यही यस्तै अब म कता कता जान्छु होइन, तपाईँहरूलाई मेरो भिडियोहरू चाहिँ सेयर गर्न चाहन्छु होइन। मैले खिचेको भिडियोहरू यसरी साथ सपोर्ट गर्नुहोला। धन्यवाद।
मुङ्रीसँग पाल्न सकिँदैन होला,
मुरीसँग हुन्न हजुर तपाईँको हजुर।
मुङ्रीले खाइदिन्छ।
बरु यसमा कार्पहरू चाहिँ अलिक नै तपाईँको हाल्दा चाहिँ
कति आकर्षकै है सर यो माछा, मलाई अरूको भन्दा नि यसको त्यो हेर्नमा चाहिँ आकर्षक लागेको।
हजुर एकदम आनन्द हुन्छ। यो मुनि माथि गएर खेलिरहन्छ कि अब अब कार्पहरू चाहिँ विशेष गरी देखिँदैन, अनि यसको चाहिँ सिङ्गल बोन हुन्छ होइन, अनि त्यो कारणले गर्दा पनि राम्रो हुन्छ।
यसमा त्यो बोसोको मात्रा चाहिँ अलिक बेसी हुँदो रहेछ है होइन सर यो?
फ्याटी फिसभित्रै पर्छ सर, तर यसको मेनली चाहिँ अब यो फिडमा पनि भर पर्ने कुरो हो। हामीले चिकन मेन्योरहरू हाल्यो भने चाहिँ, मासुहरू दियो भने चाहिँ त्यस्तो फ्याटहरू जम्ने हो। अब यसको क्वालिटी हाइजेनिक फिडहरू खुवायो भने चाहिँ, ब्यालेन्स डाइट खुवायो भने त त्यस्तो प्रब्लम हुँदैन, खासै बोसो देखिँदैन। हजुर, त्यो चाहिँ खासमा फिडमा भर पर्ने कुरो हो।
यो एक वर्षसम्म पानी परिवर्तन नगर्दा फरक पर्दैन कि फरक पर्छ, गरिरहनुपर्छ,
होइन होइन, यो त तपाईँ गरिराख्नुपर्छ सर, यो त 10 दिन हप्ता दिनमा गरिराख्नुपर्छ। यसको तपाईँको 60-70% पानी चाहिँ फाल्नुपर्छ।
त्यस्तो गर्नुपर्छ है।
हजुर, त्यो गरेन भने चाहिँ फेरि प्रब्लम आउँछ। यति धेरै माछा छ, अनि यहाँ त तपाईँको दिनको 300 केजी दाना खाइरहेको छ अहिले। अब 300 केजी दाना त्यो वेस्टेज पनि त्यतिकै आउने हो।
दिनको 300 केजी खान्छ माछा यसले।
हजुर हजुर। अनि त्यो कारणले गर्दाखेरि अमोनिया फेरि एब्जर्ब गर्न सक्दैन नि तपाईँ, त्यो कारणले गर्दा चाहिँ माछामा प्रब्लम आउँछ, ग्रोथमा डिस्टर्ब आउँछ। मान्छेले चाहिँ अब भन्छ अब माछा मात्रै पालेर दाना हालिरहेको छु, राम्रो छ, क्वालिटी सिड हालेको छु भन्छ नि, तर प्रब्लम चाहिँ के भने केमा देखिन्छ भने चाहिँ अब यो वाटर क्वालिटी राम्रो भएन भने पनि प्रब्लम आउँछ, ग्रोथमा डिस्टर्ब आउँछ कि। मान्छेलाई पनि कोठामा चाहिँ 36 व्यञ्जन खाना खुवाएर
कति मिनिमम यसले मिनिमम कतिसम्म यो तापक्रम धान्न सक्छ, के अरे त्यो टेम्परेचर
टेम्परेचर अहिले हाम्रो अहिले यतिको यो अहिले एटमोस्फियरको कति होला तपाईँको अहिले 36-38 होला आजको टेम्परेचर होइन, तर यो पानीको टेम्परेचर चाहिँ अहिले 32-33 होला मेरो विचारमा है, नापेको छैन एक्ज्याक्टली।
यहाँ त कति होला अहिले?
यतिको हुँदाखेरि त्यही 32-33 हुने हो, हुँदाखेरि 32-33सम्म लगभग 36सम्म पनि केही प्रब्लम हुन्न सर। हजुर। अब झापामा चाहिँ ए तल त 9 डिग्रीसम्म चाहिँ मरेको छैन।
होइन, यो घटीमा तल
अब यहाँ झापामा हुने भनेको 9 डिग्रीसम्म भइरहेछ टेम्परेचर पानीको, मैले नाप्दाखेरि चाहिँ।
9 डिग्री। यो कति महिनाको छ यो अहिले जुन यो माछा छ नि, वैशाख 7।
यो वैशाख 7 गते जन्मेको, अनि 25 दिनमा चाहिँ यो अब फिङ्गर साइज हुन्छ, फिङ्गरलिङ भन्छ, लगभग लगभग 3 इन्च प्लस हुन्छ। अनि त्यहाँदेखि चाहिँ गनेर हालेको हजुर, एकदम एक्ज्याक्टली छ यसमा 20,000 छ। अब एक दुईवटा मऱ्यो भने त अलग कुरो हो
अब यो बेला पनि भयो मार्केटमा पठाउने कि अलिक भएको छैन?
होइन? हजुर छैन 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 हजुर। अब यो हामीले ठ्याक्कै कार्तिक लास्ट विकतिर हजुर यो साइजमा आउँछ हजुर, 800 ग्राम 1 केजी साइज।
अनि यो मङ्सिर पुस माघ फागुन त धेरै जाडो हुन्छ नि, त्यतिखेर चाहिँ यो माछा यहाँ हुन्छ हुँदैन?
हजुर जाडो याममा हुन्छ सर। यसमा चाहिँ जाडो याममा चाहिँ के गर्ने भने खाना नहाल्ने, कम्ती हाल्ने, टाइमली नहालेर तपाईँको कहिलेकाहीँ 3 दिन 4 दिनमा चाहिँ खाना हालेर अनि एकचोटि दुईचोटि मात्र थोरै मात्र दिने हो।
ए
त्यतिखेर चाहिँ वातावरण अनुकूल नभएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले फ्रिक्वेन्टली दिन सकिँदैन।
ए यो चाहिँ रहन्छ रहन चाहिँ के अरे
हजुर हजुर
अब त्यो जाडो महिनाको त यहाँको टेम्परेचर त एकदम कम हुन्छ होइन सर?
हजुर।
कति डिग्रीसम्म तल झर्छ टेम्परेचर?
यहाँ पानीको टेम्परेचर चाहिँ 9 डिग्रीसम्म झरेको छ हजुर।
त्योभन्दा तल झरेको छैन।
त्यहाँभन्दा तल चाहिँ झर्दैन हजुर। अहिले काठमाडौँमा पनि पालिराख्नु भएको छ साथीहरूले, अनि आज महावीर पुन सरले पनि लानुभयो, अनि अस्ति हाम्रो त्रिभुवन युनिभर्सिटीको साथीहरूले पनि यो परीक्षणको लागि ट्याङ्क कल्चरको लागि चाहिँ लानुभएको छ हजुर।
ए यो वैशाख कतिमा भन्नुभयो?
7 गतिको हजुर यो बेड हो हजुर, 7 गतिको बेड हो।
वैशाख 7,
पोखरीमा छोडेको चाहिँ हजुर तपाईँको लगभग जेठ पहिलो हप्तातिरै छोडे होला, ठ्याक्कै एक्ज्याक्टली मलाई थाहा भएन
वैशाख जेठ असार साउन भदौ। मैले अहिले लगेर हालिसकेको छु नि सर, कुन बेला होला त त्यो मार्केटमा जान सक्ने?
हजुर। यो हजुरको मार्केटमा जाने भनेको वैशाख जेठमा मात्र हुन्छ हजुर। अब हजुरको हजुर हजुर अब अहिले हाल्नुभयो भने ठ्याक्क तपाईँको कार्तिकसम्म ग्रोथ आउने हो, कार्तिकको सेकेन्ड विकसम्म होइन।
अहिले लगेर हालिसकेको छु।
त्यस पछाडि चाहिँ हजुरको ग्रोथ आउँदैन, त्यस पछाडि डिस्टर्ब हुन्छ। ग्रोथ डिस्टर्ब भएपछि केही समय तपाईँको ग्रोथ लिँदैन 2-3 महिना विन्टरमा, मङ्सिर पुस माघसम्म। त्यस पछाडि उता फेरि राम्रो बढ्छ हजुर, धेरै राम्रो बढ्छ।
फेरि बढ्छ पछि ग्रोथ लिन्छ।
त्यहाँदेखि माघको सेकेन्ड विकदेखि त गर्मी चढिहाल्छ, गर्मी चढेपछि त राम्रो ग्रोथ आउँछ। फागुन चैत हजुरको वैशाखमै निक्लिन्छ, 1 केजीभन्दा माथि क्रस हुन्छ हजुर।
त्यो बिचमा चारो पनि त्यसै। यो ठुलोमा कतिसम्म पुग्छ सर वेट यसको बेसी?
यो मेरोमा चाहिँ 8 केजीसम्मको छ अहिले होइन, 8 केजीसम्मको छ।
8 केजीसम्म हुन्छ यो? कति टाइम लाग्छ 8 केजी?
त्यो चाहिँ 4-5 वर्ष, 5 इयर्स प्लस क्रस भइसक्यो होइन। तर यसको लाइफ
समात्यो। समात्यो।
الشيخ اللي بيحب يتعامل مع الناس دي قوي، اي واحد يلاقيه كده يروح جاي داخل عليه يقول له سيب من اللي ده.
चाहिँ
بيجي جنب واحد شحات في السنتر عاوز يتزوج، هيقول مين الفلوس ده؟ مش يسيبه الا لما حمادة اللي ياخد منه.
वाइट पनि
الزيت يقول له one cigarette ماشي. سبع إحنا بنروح لك معروف.
والله
والله قاعدة دي كانت مركز الشيخ
أنا
بقاله شهر كده.
قفل التليفونات.
अब ग्राम
ليه؟ أنا
ما بيطلعش شغل النهارده.
होइन, त्यसमा हामीले 4 to 3% body weight भन्छ।
هيروح
जस्तै 100 ग्रामभन्दा माथि क्रस भइसकेपछि 4 to 3% भनिन्छ, त्यसको चाहिँ 3%देखि 4%।
أنا قاعد هنا أنا وامينه كنا قاعدين هنا على إيدك الشمال.
لا يعني بعد
آه، على الطريق كده.
كنا قاعدين فيه بالظبط.
هم كانوا قاعدين فيه ولا كنا؟
ده كان اتجوزت الشقة اللي كانت هنا أوي.
عمل إيه؟
ده كان اتجوزت وطريقته.
यो
آه والله.
ده كان وليها.
آه، ده كان بدفع 400 جنيه بس السنة. وجوزها مش حتى تنزل فيديو ولا كانت مديها لابو علي والجماعة ب 400. فقلت لها يعني إحنا اثنين ومفيش استهلاك ولا في حاجة، زائد 4 موافقة، بس جوزها الأحسن يجي قال لي أنا ممكن أمخرها، أديها أبيضها وأجيب خمس سراير فيها، هي صغيرة أصلا، خمس سراير والسعر ب 150 يورو. يعني مش هنزل حاجة عن ال 400. ده اللي كان قدامي.
أنا السنة اللي فاتت
والله
آه.
أنا كان جايبها من المحل ده حلاوتها.
أخونا جاب
آه
أو من هنا كده أبو عمرو النفر دي وديك على السكن، مفيش 3 دقايق السكن بتاعك.
من هنا كده.
لا، في المزار من الحتة دي 3 دقايق السكن.
مش
ما تعدل تعدي النفق وتعدي الارم بتاعك.
4 केजी अब तपाईँले बल्लाको प्राइस कति छ? 35-40। अनि अब हामीले हामी कहाँ
كان بيجي شاهد ورا على الجدار الموضوع وتفتيش كده.
अहिले
كان بيجي شاهد على الجدار تفتيش كده فترة كده.
40 रुपियाँ प्राइस 4 केजी 60 रुपियाँ प्राइस पर्न आयो।
آه، أيام العمل، الأيام اللي الجمعة في التجمهر يخشوا اي اتنين كده، واحد يدخل من ورا وواحد يدخل من قدام
त्यसले के भयो भने पानी पनि दूषित बनाएको तिनीहरूले, अर्को कुरा स्योर पनि भएन सबैभन्दा।
ويخشوا تذكرتك تذكرتك. أنا كان معايا تذكره بس أنا كنت راكب باقي قديم وقاعد معاه شنطتين وشنطه على كتفي، فقاعد هسيب الشنط واطلع أروح جاي قطرها من هناك.
ग्रोथ पनि आउँदैन। यो 6 महिनामा निकाल्न मिल्छ। तिनीहरूले पाल्यो भने 1.5 वर्ष तपाईँको
فقلت أنا هقعد خلاص ما حدش جه، لقيت اتنين جايين ورا، وأنا قاعد مش واخد بالي وبتكلم في التليفون، فواحد قال لي فين بتاع، راح جاي طلعها من الشنطة قدام، طالما استغربها
गर्दाखेरि चाहिँ छिटो।
هي دي.
اجى التاني من ورا خبطني كده على كتفي ويقول لي انت منين؟ قلت له قال لي شغال هنا في المترو، وريني اقامتك، وريتها له. فراح إيه ماسك الإقامة عمال يعمل كده على البتاع اللي معاه بتاع الفور ديت، يعمل عليها على المكنه. فبقول له بتعمل إيه؟ بيقول لي بديك غرامة. بقول له ليه؟ ما هو غلط على التذكرة. قال لي انت بتتهرب من التذكرة، لسه مغرم واحدة ورا. قلت له يا عم أنا تعبان ومعايا شنطتين ومش هينفع أروح. قال لي انت لسه مغرم واحدة ورا وبتاع، ادفع غرامة دي 33 يورو. فهي.
अहिले पढेरै नाम निकालेर जान सकिने रहेछ होइन?
होइन, वर्किङ पनि जान सकिन्छ।
कसरी गयो त? हाम्रो दिदी सासूको छोरा गयो क्या, छोरा।
स्टुडेन्ट भिजा पनि जान्छ नि।
हिजोको फ्लाइट क्या।
स्टुडेन्ट भिजा सबसे राम्रो फिनल्यान्ड रहेछ क्या यहाँबाट।
नेदरल्यान्ड राम्रै हो। केटो त सानो हो, धेरै उमेर भएको केटो त होइन, तर चाहिँ पठाए।
आफ्नो मान्छे हो।
मान्छे छैन, आफ्नो छैन,
फिनल्यान्ड पनि पुरै क्या मस्त पैसा हुन्छ।
आफ्नो मान्छे भए दिदी सासू।